राज? राज एक्लै होइन, म पनि सँगै जान्छु ड्याडी।
वन्दना, यो तिमी के भन्दैछौ? यो दुई कौडी
सम्पत्ति छ भन्दैमा कसैको अपमान गर्नुहुन्न ड्याडी। राजसँग सम्पत्ति छैन, तर उसँग आत्मविश्वास छ। बिजनेस छैन, तर आदर्श र सिद्धान्त छ। ऐसो आरामको सामान छैन, तर उसँग मायाको भण्डार छ।
ठिक छ, उसो भए तिमीले राज र म मध्येमा एकजनालाई रोज्नुपर्छ।
ड्याडी, राजसँगको मेरो नयाँ जिन्दगीको लागि आशीर्वाद दिनुहोस्।
आशीर्वाद होइन, तँ हाम्रो लागि मरिस्। गइहाल यहाँबाट, गइहाल यहाँबाट, जा।
स्याबास वन्दना, म गर्व गर्छु तिमीमाथि। मैले दिएको शिक्षाको तिमीहरूले इज्जत राख्यौ। यो फुस्रो आडम्बर, अहङ्कार र घमण्डलाई त्यागेर चोखो मायालाई साथ दियौ। धन्यवाद छ तिमीहरूलाई। प्रतापजी, आऊ तिमीहरू मसँग। प्रतापजी, तपाईसँग सब थोक भएर पनि पवित्र माया बुझ्ने आत्मा रहेनछ। दुःख लाग्यो। आज जुन घमण्डका साथ तपाईँले आफ्नो मुटुको टुक्रालाई काटेर फ्याल्नुभयो, भोलि यही छोरीको मायाले जिन्दगीभर तडपिनु पर्नेछ तपाईँले। Be careful. तपाईँहरूले आशीर्वाद दिनु भएन त के भयो? म दिन्छु यिनीहरूलाई आशीर्वाद। आजदेखि म तिमीहरूको साथमा छु। जाउँ हिँड। गुड नाइट प्रतापजी। तिमी दुई आजदेखि नयाँ जिन्दगीको सुरुवात गर्न जाँदैछौ। तिमीहरूको जिन्दगी फलोस्, फुलोस् र सफल होस्, यही नै हाम्रो शुभकामना छ तिमीहरूलाई। र अर्को खुसीको कुरा, कलेजमा टिचिङको लागि राजले दिएको निवेदनलाई कलेज म्यानेजमेन्टले पास गरेको छ। ल आऊ, हिँड। राज, आऊ, ल लिऊ यो चाबी। तिमीहरूको जीवन सफल रहोस्।
सर, तपाईँहरूले यो अनाथलाई यति बढी माया दिनुभयो कि मेरो आमा बाबा नभए तापनि आज मलाई मेरो आमा बाबाको कमी महसुस भएको छैन। तपाईँहरूको यो गुण हामी कहिले बिर्सिन सक्ने छैनौँ sir.
It's all right. Happy journey and happy honeymoon.
Thank you sir, thank you, thank you.
हेर राज, तिमीहरूको मायामा दिन दुई गुणा अनि रात आठ गुणा नहोस् नि, किनकि यो गाडी मात्र 7 दिनको लागि भाडामा ल्याएको।
ओके, ठिक छ। Bye. Thank you all.
Thank you for watching.